यतिखेर हामीसँग कुरा गर्नको निम्ति चलचित्र निर्देशक तथा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य दिनेश लिङ्देन हुनुहुन्छ। दिनेशजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। धन्यवाद। फेरि पनि अहिलेसम्म ठिकै छु।
आरामै हुनुहुन्छ तपाईँ? नेपाली राजनीतिले तपाईँहरूको चलचित्र क्षेत्रलाई पनि छोयो होइन? त्यहाँ कलाकारहरू त कता कता हानाहानै भएछन् नि, त कुटाकुटै भएछन्, के हो यो?
त्यो कलाकार सङ्घको तपाईँले कुरा गर्नुभयो, म त्यहीँ थिएँ।
हो,
त्यो अलिकति त्यस्तो त्यो मिसअन्डरस्ट्यान्डिङ भयो क्या, त्यहाँ हानाहान भएन, त्यो स्थिति त्यस्तो भयो।
हानाहानै परेछ नि त।
त्यहाँ अब केही साथीहरू जहीँ पनि त्यो उच्छृङ्खल भइहाल्छन्, त्यो गलत बुझाइ भयो होइन। वास्तवमा त्यो थिएन, एकअर्का बिचको आरोप प्रत्यारोप थियो। त्यसलाई चाहिँ अब त्यहाँ बिचमा कसैले खेल्न खोज्दाखेरि अलिकति पुलिसहरू आइदियो अनि त्यो स्थिति त्यो भन्यो। म त्यहीँ थिएँ कलाकार सङ्घको चुनावमा
गोदे भनेर रोइरहेको थियो त केही कलाकार त।
होइन। अब त्यो यस्तो हुन्छ नि, अब रुन्छन् कराउँछन्, अब त्यो कलाकारमा अलिक त्यो खुबी हुनु पनि पर्छ।
नेपाली राजनीतिले कुनै पनि क्षेत्रलाई नछोड्ने भए, जस्तै अब चलचित्र क्षेत्रलाई त समाजको ऐना भनिन्छ, त्यो ऐनामा पनि अहिले चित्र चाहिँ सिंहदरबार जलेको, अनि त्यो हुन्छ नि सडक जाम भएको, अनि चाहिँ तपाईँको सर्वोच्च अदालत जलेको, खरानी ग्याङहरूले नै त्यो क्षेत्रलाई पनि फेरि खरानी बनाउन आँटे कि भनेर आशंका गर्दैछन् क्या बजारतिर,
त्यस्तो हुँदैन। सिनेमा भनेको एउटा व्यावसायिक पाटो हो, एउटा व्यावसायिक सेक्टर हो होइन। त्यहाँ अब राजनीति भनेको राजनीति कुनै पनि पार्टी राजनीतिमा आस्था राखेको विचार राखेका मान्छे त्यहाँ हुन्छन्, त्यो स्वाभाविकले सबै होइन, एकाध मान्छे हुन्छन्।
कुटाकुटै गर्ने गरी।
अब त्यस्तो त होइन, त्यो कुटाकुट हानाहान भनाभन भनेको त कुनै पनि समाजमा हुन्छ क्या, त्यो त ठुलो इस्यु होइन। तर राजनीतिले छोयो नि भन्ने कुराहरूमा चाहिँ राजनीति तरङ्ग भनेको जहीँ पनि हुन्छ क्या। र अहिलेका चाहिँ अहिलेको यो परिप्रेक्ष्यमा कुनै पनि सेक्टरमा विभिन्न व्यक्तित्वहरूमा त्यो चेतना हुन्छ र त्यो उनीहरूले त्यो खालको चाहिँ एउटा हैसियत राख्छन् पनि राजनीतिसँग, पार्टीसँग होइन। जहाँसम्म खरानी भन्ने कुरो चाहिँ अब म त्यो जसले भन्यो उसलाई चाहिँ अलिकति व्याख्या गर्न लाउनु होला, त्यस्तो इम्प्याक्ट त्यहाँ छैन होइन। अब विशुद्ध एउटा व्यवसाय सेक्टर चाहिँ अगाडि बढिराखेको छ। नजिक रहने कुरा राजनीतिसँग त त्यो रहन्छ नै फेरि।
सिनेमाको कुरा गर्दै गर्दाखेरि सिनेमाकर्मीहरू अन्यायमा परिरहेछन् होइन? कुनै कुनै सिनेमाले नागरिकहरूलाई अन्याय गरिरहेको छ, जस्तै लाली बजार भन्ने एउटा चलचित्रले त्यो एउटा वादी समुदायलाई कतै न कतै असर गरेको दृश्यहरू हामीले सुन्न पाउँछौँ होइन? तपाईँ निर्देशक पनि हुनुहुन्छ, चलचित्र कर्मी नै तपाईँ हुनुहुन्छ होइन? तपाईँहरूलाई जे पाए त्यही, जे मन लाग्यो त्यो तपाईँहरूलाई चाहिँ त्यो जहाँसुकैको कथा उठाएर मान्छेलाई गलत भाष्य सिर्जना गर्ने गरी, मान्छेको भावनामा चोट पुग्ने गरी, समुदायलाई नै आक्रमण गर्ने गरी कथाहरू बुन्दाखेरि आनन्द आउने हो कि यो चाहिँ यसो गर्दा चाहिँ पैसा कमाइन्छ भन्ने हो कि के हो यो?
होइन, त्यस्तो त होइन। विषय उठान गर्ने हो, कुनै पनि विषयलाई चाहिँ अब राम्रो बनाएर त्यसलाई चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्ने हो। सिनेमा मात्रै होइन, सिर्जनाका कुराहरूमा जहीँ पनि लेखहरू भए, जस्तै कविता, किताबहरू, अब कथाहरू, यो भनेको त एउटा सिर्जना हो होइन, क्रिएटरले गर्ने कुरा हो। त्यसलाई त यथार्थपरक हुन्छ, कोही काल्पनिक हुन्छन्। अब यथार्थपरक विषयलाई ल्याउँदाखेरि अब काहीँ चाहिँ कमजोर हुन्छ, चुकिन्छ पनि। जस्तै लाली बजारको सवालमा चाहिँ उहाँ अब निर्माण पक्ष अलिकति चुक्यो, त्यो समुदायसँग, त्यहाँ समुदायसँग सम्बन्धित संस्थाहरूसँग बसेर, सङ्घ संस्थाहरूसँग बसेर कथावस्तुलाई चाहिँ यसरी हामी प्रेजेन्टेसन, हाम्रो यो चाहिँ स्क्रिनिङमा पुग्दाखेरि यो हुन्छ भनेर बसेर सायद उहाँहरू त्यो एउटा छलफलमा जुट्नु भएन होला जस्तो मलाई लाग्छ। नभए जुटिसकेको भए त अब अवरोध आउँदैन थियो।
कि त्यो चाहिँ फन्डा जस्तै पैसा दिएर पनि त्यो फन्डा गरिन्छ भन्छ होइन?
अनि त्यो
निर्देशक र निर्माताहरूको टिम चाहिँ कसरी चाहिँ फन्डा बचाउने, पपुलारिटी कसरी कमाउने, यो चाहिँ पब्लिक एउटा के भन्छ त्यो पब्लिकलाई कसरी चाहिँ मेनुपुलेट गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित हुन्छन् अरे क्या निर्माता निर्देशकहरू।
कहिले कहिले होइन, त्यो आन्तरिक
त्यो लाली बजारले पनि कतै न कतै त्यो गरे हो कि?
त्यो चाहिँ मलाई प्रुफ मसँग छैन। अब तपाईँले भने जस्तो,
त्यति भए चाहिँ प्रोपोगान्डा भयो, प्रचार प्रसार गर्नलाई त्यो लाखौँ रुपियाँ खर्च, दसौँ लाख खर्च हुन्थ्यो त्यो विभिन्न ब्यानर, होर्डिङ, डिजिटल पेपर सबै मिडियालाई गर्दै गर्दा दसौँ लाख खर्च गर्नु पर्थ्यो, प्रमोसनको लागि दसौँ लाख खर्च हुन्थ्यो। एउटा मान्छेलाई 10 लाख दियो, ल तिमी प्रोपोगान्डा गर है भन्यो, माइती घरमा चाहिँ यसो प्ले कार्ड लियो होइन?
तर होइन, विज्ञापनका सवालमा जस्तै अब तपाईँले भनेको त्यो एउटा विज्ञापन एडभर्टाइजिङ हो, सिनेमा चल्नुभन्दा अगाडि कुनै पनि चाहिँ व्यवसायमा त्यो विज्ञापन रहन्छ नै। तर विज्ञापन गर्ने गर्दैमा भन्दा तपाईँले भने जस्तो व्यवसाय गर्दै गर्दामा चाहिँ कसैको चाहिँ विचार, आस्था, कोही समुदाय होइन, कोही क्षेत्रलाई उनका चाहिँ भावनामाथि खलल पुग्ने खालका गतिविधि गर्नु भएन नि त। त्यो अहिले जुन तपाईँले भनेको विज्ञापन जुन त्यो तौर तरिका अपनाइन्छ त्यो पनि गलत हो। र तपाईँले भने जस्तो कुनै विषय बनाउँदै गर्दाखेरि त्यो विषय उप चाहिँ रहेर फिल्महरू बनाउँदै गर्दा त्यहाँ पनि चाहिँ नकारात्मक खालका चाहिँ भोलि चाहिँ टिका टिप्पणी खालका चाहिँ अब वातावरणहरू आउने अवस्था भन्यो भने त त्यो पनि बेठिक हो। त्यसो भएकोले गर्दाखेरि बनाउँदा होस् या व्यवसाय गर्दा होस् होइन, कुनै सिनेमा निर्माण गर्दा होस् या विज्ञापन चाहिँ प्रचार प्रसारका सामग्रीहरू जुटाउँदै गर्दा होस्, कसैलाई पनि असर गर्ने खालका अथवा नकारात्मक खालका चाहिँ हुनु भएन, समाजलाई चाहिँ नकारात्मक चाहिँ प्रभाव जाने खालका चाहिँ त्यो प्रस्तुति शैली हुनु भएन होइन। त्यो हामी निवेदन त्यही गर्छौँ। कसैले गर्छ भने त्यसको भागीदार उही हुन्छ, उही दण्डित हुन्छ। तपाईँले अघि भने जस्तो त्यो हुन्छ पनि। फेरि सिनेमा चलाउने बेलामा कुनै कुनै खालको फन्डा चाहिँ अगाडि गर्ने हुन्छ। र लाली बजारको सवालमा जो अहिले भयो घटना र चाहिँ पीडित पक्षहरू चाहिँ अदालतमा गयो, अहिले सर्वोच्चसम्म चाहिँ केस गएको छ होइन, सिनेमा चलिसक्यो, सिनेमाले अब चाहिँ पैसा कलेक्सन गरिसकेको छ, गर्दैछ है, केही हलमा सिनेमा अझै पनि स्टिल चल्दैछ। अब त्यो त उहाँहरू बिचको कुरा रह्यो, त्यहाँ काम के मिलेन, के गर्नुभयो त्यो त सबै त हामीसँग प्रमाण हामीसँग छैन, हामीसँग प्रमाण त छैन, प्रमाण त हामीसँग छैन।
पैसा चाहिँ पैसा कमाइहालौँ, त्यो मुद्दा भनेको चाहिँ लड्दै गरौँला भन्ने होला नि निर्माता निर्देशक टिमलाई।
तर यथार्थ रूपमा हामी चाहिँ कहाँ गयौँ भने, यथार्थ रूपमा चाहिँ के गर्यौँ भने अब वादी समुदायमाथि चाहिँ अब उहाँहरूले जुन एक खालको चाहिँ खलल पुग्ने खालको, उहाँहरूको चाहिँ भावनामा चाहिँ चोट पुग्ने खालको गरी चाहिँ फिल्म बन्यो भनेर उहाँहरू चाहिँ अब अदालतमा पुग्नुभयो, सुनवाईको इन्तजारमा हुनुहुन्छ चाहिँ होइन।
चलचित्रले कमाइरहेछ यता बोराका बोरा, 4 दिनमा 4 करोड कति, 4.5 करोड कति कमाएर भन्ने।
उच्च अदालतले फैसला गरिगयो, पैसा कमायो, त्यही त त्यो फन्डा थियो। त्यस्तै खालको चाहिँ अब चाहिँ उहाँहरूको एउटा चाहिँ तयारीमा होइन नाटकीय ढङ्गले आउनुभएको थियो भने त्यसमा उहाँहरू पनि कुनै दिन त्यसको चाहिँ भागीदार बन्नुहुन्छ, समाजले होइन त्यसलाई चाहिँ मूल्याङ्कन गर्छ। तर वास्तविक त्यस्तो थियो भने अब उहाँहरू दुई पक्ष बिचमा मेलमिलाप हुनपर्छ। साँच्चै नै अब त्यो वादी समुदायप्रति चोट पुगेको छ भने त्यसमा मलम लाउने काम चाहिँ निर्माण पक्षले गर्नुपर्छ।
यतिखेर म तपाईँलाई नेपाली राजनीतितिर लिएर जान्छु।
ओके।
नेपाली राजनीतिका कुराहरू हामीले गर्दै गर्दाखेरि नेपाली राजनीति चाहिँ कतै न कतै फरक डिरेक्सनमा गइरहेको भन्ने यथास्थितिमा रहेका शक्तिहरूले चाहिँ आरोप लगाइरहेछन् क्या। तपाईँ कलाकार, तपाईँको प्रधानमन्त्री कलाकार, तपाईँको प्रतिपक्ष बेन्चमा सबैभन्दा खरो स्वरमा बोल्ने पनि कलाकार होइन? बालेन्द्र शाह कलाकार, हर्क साम्पाङ कलाकार, तपाईँ पनि कलाकार। तपाईँ कलाकारहरूको हातमा देश छ, अनि हामी दर्शकहरू चाहिँ तपाईँहरूको त्यो संसदभित्रको तपाईँहरूका दलहरूले गर्ने त्यो नाटक मञ्चन हेरेर हामीले ताली पिट्नु कि रुनु कि कराउनु कि के गर्नुपर्ने हो हामी आम जनता चाहिँ?
अनि योभन्दा अगाडिको संसदीय अभ्यासहरू चाहिँ कस्तो थियो? त्यो हिजोको चाहिँ हङ पार्लियामेन्ट हुँदाखेरि कस्तो थियो स्थिति?
हिजोकोले आची खायो, हामी पनि खाइदिइहालौँ भन्न त मिलेन होला नि त।
त्यो त छैन नि, मैले भनेको त्यो छैन नि विगतको जस्तो। अनि प्रधानमन्त्री मेरो मात्रै होइन कि हामी सबैको हो क्या। कलाकार हुँदैमा चाहिँ कलाकारको मात्रै हुँदैन कि।
होइन, पेसागत त एउटै हो नि त तपाईँहरू।
मेरो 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 मामा प्रधानमन्त्री भयो भने मेरो मामा मेरो मात्रै प्रधानमन्त्री हुँदैन, सबैको प्रधानमन्त्री हो। सम्बन्धले होला, त्यो होला, तर जुन मञ्चन भन्नुभयो नि अब त्यो होइन।
कलाकार त फेरि पनि कलाकार हो नि त।
अब संसदीय अभ्यास र अब संसदमा त्यो जे त्यो त्यही नै हो अब होइन। यो चाहिँ अब बहुदलमा आधारित जुन जुन मुलुकमा चाहिँ त्यो खालको चाहिँ अभ्यास भएर आएको हुन्छ सदन है, यहाँ हुन्छ त्यस्तो। दुईवटा मात्रै पार्टी विश्वमा धेरै जसो त दुईवटा मात्रै पार्टी हुन्छन्, अरूको त न्यून अस्तित्व हुन्छ है, विशेष गरी सङ्घको चाहिँ नि अब सदनमा, प्रादेशिकहरूमा स्टेटमा चाहिँ फेरि विभिन्न साना पार्टीको पनि उपस्थिति रहेको हुन्छ। अब यो मुलुक हाम्रो नेपालको कन्टेक्स्टमा त पहिले हेर्दा अहिले धेरै सुधार भएको हो। प्राय प्राय अब चाहिँ अब बहुमतको चाहिँ पहिलो कुरो सुधार अहिले बहुमतको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उसको चाहिँ एउटा आफ्नो चाहिँ सरकार बनेको छ, उसले जे चाहे त्यो हुन्छ।
के के सुधार भएको देख्नुहुन्छ तपाईँ?
यसको मतलब यो होइन कि उसले चाहिँ मनपरी गर्न पाउँछ भन्ने होइन।
मनपरी गरिरहेछ, के गर्नुभयो तपाईँहरूले?
मुलुकको लागि, जनताको लागि।
यहाँ मनपरी गरिरहेछ, यहाँ जनताको घर भत्काएको छ, मान्छे मारिरहेछ, रोइरहेका छन्, विद्यार्थीहरू पढ्न नपाएर प्लस टूको एक्जाम दिन नपाएर डिप्रेसनमा छन् हो, सुत्केरी महिलाहरूको हालत त्यस्तै छ, विभिन्न अप्ठ्यारो परिस्थिति।
होइन, मैले पुरै पुरै पुरै
तपाईँहरूले के गर्नुभयो?
त्यो चाहिँ अब तपाईँले जुन अहिले चाहिँ अब सुकुम्बासीको सवालमा भन्नुभयो,
त्यति मात्रै होइन, इन्डियाले चिनी अघोषित नाकाबन्दी जस्तो गरिसक्यो क्या। विभिन्न एक दुईवटा फ्ल्यास गरिएका एक दुईवटा विषयहरू छन्, त्यो बाहेकका धेरै विषयहरूमा इन्डिया रिजर्भ भइसक्यो। नेपालको त्यो झापा, इलाम, पाँचथर त्यो क्षेत्रमा टिपिएको र वा त्यहाँबाट उत्पादन भएको चियाको पातलाई चाहिँ निर्यात बन्द गरिसक्यो, रोकिसक्यो होइन?
पहिलो
तपाईँहरूले के गर्नुभयो? सरकारले त जे मन लाग्यो त्यो गरिरहेको छ त।
सरकारी अब त्यो हामीले गर्ने भन्दा पनि अब मेरो पार्टीको सरकार होइन पहिलो कुरो, तर बहुमतको सरकार एउटै पार्टीले होइन दुई तिहाई बहुमत ल्याएर, लगभग दुई तिहाई नै भनौँ, दुई तिहाई बहुमत ल्याएर पार्टी निर्माण गरेको छ।
प्रश्न त उठाउनु पऱ्यो होला नि त।
यो पक्ष भनेको पहिलो कुरा हामी सम्पूर्ण नेपाली नागरिकको लागि, यो मुलुकको लागि राम्रो पक्ष हो। काम गर्ने शैलीमा मैले त्यो सबै ठिक, सबै ठिक हुन्।
ए भनेपछि नाकाबन्दी लाउन नेपाली जनताको लागि राम्रो भन्ने तपाईँको तर्क
नाकाबन्दी होइन, विदेशी त्यो त अब भू राजनीतिको कुरा हुन्छ होइन, कूटनीतिक तवरको चाहिँ छलफल हुन्छ, राष्ट्रिय स्तरको बहस हुन्छ होइन।
अघोषित।
त्यो भयो अब मन्त्रीहरूको चाहिँ क्याबिनेट, अब चाहिँ प्रधानमन्त्री समकक्षीहरूसँग छलफल होला है, त्यो राष्ट्रिय इस्यु हो। तर सबै कुरा चाहिँ अब निर्यात आयात भन्ने कुरो त अब पारगमन सन्धिसँग सम्झौताका कुराहरू पनि हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनकोसँग कुराहरू भोलि चाहिँ मेल खाने कुरा मेल नखाने कुराहरू हुन्छ। अब हाम्रो आग्रह के हो भने हामीले निर्यात बढी गर्ने नै हो, आयात कम गर्ने नै हो होइन, किनभने उत्पादन हामीसँग प्रशस्त छ, सम्भावना छ।
तपाईँको चियाको पातै बन्द गरिसक्यो, तपाईँ के निर्यात गर्नुहुन्छ अरू?
होइन, अब त्यसको
यहाँबाट त्यो सप्तकोशी थुनेर ढोका खोल्दै पानी निर्यात गरे मात्रै हो।
होइन, त्यो मैले अघि भने नि, त्यसका चाहिँ अब विदेशी कूटनीतिक तवरका चाहिँ छलफल हुन्छन्, व्यावसायिक अब चाहिँ पारगमन सन्धिका कुराहरू हुन्छन्, त्यो कहाँनिर कुरो केही नमिल्या होला, त्यो राष्ट्रिय स्तरको कुराहरू चाहिँ रहिरहन्छ, अन्तर्राष्ट्रिय स्तरको बजार व्यवस्थापन होइन, अब त्यो कहाँ के मिलेन, तर त्यही सबै कुरो त्यही नै जटिलता अहिले ल्याइसकेको आइसकेको अवस्था त होइन नि त। हामी सबैभन्दा पहिलो कुरो के भने यो मुलुकमा अमन चयन, सुशासन, शान्ति व्यवस्था भयो भएन होइन, मुलुक विकासतिर चाहिँ उन्मुख भयो भएन, सरकार विकास गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको बाटोमा उन्मुख भयो भएन, हिजो विकृति भएका हिजोका कुरीतिहरूलाई व्यथितिहरूलाई अन्त्य गर्न लागेको छ कि छैन भन्ने कुरो पहिले हामीबाट सुरु गर्नु पर्यो क्या। हाम्रा साना साना कुराहरू, हाम्रा साना साना समस्याहरूलाई सम्बोधन भएको छ कि छैन। अब कुरो चाहिँ ठुल्ठुलो गरिदिने होइन, तपाईँको ल निर्यात भयो, मैले माने निर्यात भयो, हामीले दुई चार ठाउँ गरेका हाम्रो निर्यात भयो, तर हामी निर्यात गर्ने, हाम्रो चाहिँ उत्पादन गर्ने अवस्था कस्तो छ त? हामीले रोजगार पाएको छौँ कि छैनौँ? हामीले हाम्रो चाहिँ कृषि प्रधान देश भनिएको छ, कृषिमै जोडिन हाम्रो चाहिँ कल कारखाना उद्योग छैन। यहाँ भनेको मुख्य प्रायोरिटी भनेको कृषि नै हो। कृषिमा श्रमजीवी अब जति पनि कृषकहरूलाई चाहिँ त्यो अवसर छ कि छैन, त्यो अवस्था छ कि छैन, त्यसको निम्ति जनसङ्ख्या के छ त, अवस्था के छ त, गाउँदेखि लिएर सहरसम्मको चाहिँ अब नेपाली जनसङ्ख्याहरूको चाहिँ जनमानस्थिति कस्तो अवस्थामा पुगेको छ, त्यो कुराहरूको मुख्य विषय रह्यो नि त है। पहिलो कुरा उत्पादन हुनु पऱ्यो नि, उत्पादनमा जोड्न जोडाउनको निम्ति सरकारको पहल कस्तो छ? आज सबैभन्दा बढी चाहिँ अब यो विदेशमा चाहिँ पलायन हुन्छ भने यो मुलुक पनि एउटा पर्छ टप 10 भित्र कन्ट्रीमा होइन। त्यसो भएकोले चाहिँ नागरिकहरू यही देशमा रहेर उत्पादनमा जोडिन खोजिराखेको छ कि छैनन्?
कलाकारहरू जुन जुन देशमा राष्ट्र प्रमुख भयो त्यहाँ चाहिँ एक किसिमको आतङ्क छ भनेर भन्छन् क्या। जस्तै युक्रेनको कुरा गरौँ, अनि अन्य केही मुलुकहरू छन्, तर ताजा भग्नावशेषै भएको देश, पारिएको देश चाहिँ युक्रेन। नेपालमा कुन देशले कहिले कताबाट बम खसाल्छ होला, के अनुमान गर्न सक्नुहुन्छ त?
त्यस्तो हुँदैन कि यो अब चाहिँ नि तपाईँको त्यो भनेको हिजो भनेको युक्रेन भनेको तपाईँको रसियासँगको रसियाको इतिहास तपाईँले अब वर्षौँ 200-300 वर्ष अगाडिदेखिको होइन, सोभियत सङ्घ
किनभने यहाँ त यो कलाकारहरूको त भरै नहुने हो नि त। त्यहाँ पनि न्यु खोजिरहेछन्, उत्तरतिरको चिनलाई पनि आँखा देखाइरहेको, तलतिरको भारतलाई पनि आँखा देखाइरहेको होइन।
पहिलो first world war, second world war, अनि त्यहाँदेखि सोभियत सङ्घ, त्योभन्दा अगाडिको जारहरूको अनि त्योसँग जोडिएका कुरा, त्यहाँको भू राजनीति त्यो बेग्लै हो क्या। त्यहाँको कलाकारको समस्या होइन क्या, त्यहाँको भू राजनीतिको समस्या, त्यहाँको राजनीति र त्यहाँको चाहिँ जो छिमेकी त्यो नजिक रहेका चाहिँ छिमेकीसँगको त्यो राष्ट्रको समस्या हो है, त्यो मुलुकको समस्या हो, त्यो कलाकार भएर भएको होइन। युक्रेनको चाहिँ एउटा कमेडियन कलाकार त्यहाँको राष्ट्रपति भएर चाहिँ त्यो समस्या आएको होइन।
कूटनीति भन्ने पनि जान्नुपर्छ होला नि त।
होइन, कुटनीति तपाईँको भू राजनीति भन्ने कुरो त
हाम्रो प्रधानमन्त्रीले, सुन्नुहोस् है, तपाईँ र मेरो प्रधानमन्त्रीले सबै कूटनीतिज्ञहरूलाई आँखा देखाइरहेको, भारतले आफ्नो खालको नजानिदो पाराले नेपाललाई बाइकट गर्न थालिसकेको छ। चिनको कुरा त्यस्तै छ, चिनले बोल्दैन तर उसले गर्छ होइन। भारतसँग चाहिँ खुल्ला, हाम्रो खुल्ला सिमाना भयो, के के कुरा प्रभाव देखिहालिन्छ होइन। अनि तपाईँ र मैले चुनेर पठाएको हाम्रो प्रधानमन्त्री बालुवाटारमा छन् कि सिंहदरबारमा छन् कि कहाँ छन्?
त्यो त कमजोरी हो नि त उहाँको,
सुन्नुहोस् न, कहाँ छन् अत्तो पत्तो छैन। तपाईँ प्रतिपक्ष दलका नेताहरूको कुरा हेर्ने हो भने आफ्नै सांसदहरूलाई उहाँले बाल दिनुहुन्न, जाबो हर्क साम्पाङ वा यी अन्य केही आङदेम्बे साङदेम्बेलाई त धुलो कपालको एउटा रौँ पनि गर्नुहुन्न।
त्यो उहाँको समस्या हो, त्यो उहाँको समस्या, त्यो रासपाको समस्या होइन।
के भइरहेछ भन्नुहोस् त? देश ब्ल्याक होलमा गएको जस्तो लाग्दैन तपाईँलाई? अँध्यारो सुरुङभित्र देश प्रवेश गरेको जस्तो लाग्दैन दिनेशजी?
होइन चाहिँ बालेन शाह मात्रै हुनुहुन्छ र यो देशमा लिडर, रासपा मात्रै छ र पार्टी
प्रधानमन्त्री त उहाँ हो।
हुनु परिस्थिति आयो भने उहाँले उहाँको ठेक्का हो र उहाँ मात्रै रहने हो र उहाँले समस्या ल्याउँदा पनि हामी नेपाली जनता, अन्य दल, अरू अन्य चाहिँ जति पनि चाहिँ बुद्धिजीवीहरू, यो देशका कर्मचारी सबै समाजसेवी होइन, सबै चाहिँ चुप रहेर बस्ने अनि उहाँले जे गर्यो त्यही गरेर चाहिँ मौन बस्छन् होला र भने के त्यस्तो हुन्छ र?
खोइ त तपाईँहरू यत्रो भइसक्यो, देश विध्वंस अवस्थामा छ, पेट्रोलियम पदार्थको मूल्यले आकाश छोएको छ, खाद्यान्नको मूल्य त्यति नै आकाशिएको छ, होइन?
प्रक्रिया हुन्छ नि त, संसद छ, त्यसको बचाउ त हामीले कहाँ गरेका छौँ त? त्यही भएन भने त हाम्रो चाहिँ हाम्रो सदनमा हाम्रो पार्टीका चाहिँ माननीयज्यूहरूले, हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू लगायतका माननीयज्यूहरूले चाहिँ प्लेकार्ड लिएरै बस्नु भएको छ त होइन। अब बोलेको सुनेन, देखाउनु पनि पर्ने भयो, अब देखाउँदा पनि भएन भने अब घचघच्याउने सडकबाट हुन्छ, अब सदनबाट पनि हो होइन। उहाँ अब सरकारलाई घचघच्याउने जुन एउटा त विधि प्रक्रिया त हुन्छ नि त, फेरि अराजक ढङ्गले बम पड्काएर चाहिँ युद्ध गरेर त हुँदैन होला नि त।
तर त्यो शैली तपाईँहरूले गरिरहेको विरोधको शैलीलाई पनि मान्छेहरूले वा रासोपा समर्थकले चाहिँ के भन्यो भने यो चर्चामा आउनलाई फन्डा गरेको, जम्मा 5जना सांसदले त्यो के हुन्छ, यत्रो 182 सिटे रासोपालाई के हुन्छ?
राजसभाले मन पराउँदैन। 1982तिर अहिले विश्वको चाहिँ सबैभन्दा बढी सांसद भएको चाहिँ नि होइन सदन इन्डियाको 1982तिर दुईवटा थियो कि जम्मा सांसद है। अहिले विश्वमा सबैभन्दा बढी चाहिँ नि प्रतिनिधि सभामा सदस्य चाहिँ मान्य भएका सदन भएर कहलिएको भाजपा 5वटा भयो भनेर अब त्यो व्याख्या गर्नेहरू त्यो अर्धचेत भएकाहरूको चाहिँ म कुरो खासै गर्दिनँ। तर बालेन्द्र शाहको मात्रै यो देश होइन क्या, तपाईँ हामी सबैको हो। हामी विधि प्रक्रियाबाट उहाँले जनताका समस्यालाई अनुमोदन गर्नुपर्छ। जनताको समस्या भनेको कहाँ हाम्रो सुनवाई हुन्छ, कहाँ त्यो आवाज उठ्छ भन्दा सदनमा, किनभने जनताका प्रतिनिधि त्यहाँ छन्। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा प्रतिनिधित्व गरेर जाने प्रतिनिधि सभाका सांसद नै हुन् नि भनेको सोझै हामी जनताको अन्डरमा हुन्छ शासन, अथवा हामी हो के सार्वभौम सत्ता सम्पन्न भनेको त्यही होला नि त। अनि बालेन्द्र शाह त एउटा व्यक्ति, हामीले मान्दा प्रधानमन्त्री। विधि प्रक्रियाले भोलि चाहिँ हरेक कुराले उहाँ पन्सिँदै जाने, पछाडि हट्दै जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट सबैबाट आलोचना आउँदै गइसकेपछि, फेलियर हुँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि मधुरो होइन। त्यसले गर्दाखेरि समस्या त्यसले हामीलाई सिद्ध्याउँदैन, उहाँहरूलाई सिद्ध्याउने हो। प्रधानमन्त्री आफैलाई, स्वयंलाई, पार्टीलाई, उहाँको पार्टीलाई, सबैलाई सखाप गर्ने त्यो उहाँले आफैलाई भाइरस निम्त्याउँदै हुनुहुन्छ। समस्या हाम्रो होइन, समस्या त हामीलाई परेको छ, पर्छ नै होइन। त्यसो भएकोले मैले मेरो पार्टीलाई मात्रै बचाउ गर्न खोजेको होइन। मैले बोल्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको खिलाफमा बोल्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बहुमतबाट आएको प्रधानमन्त्री र त्यो क्याबिनेटलाई हामीले चाहिँ भन्ने हो। तपाईँले पनि भन्ने हो, मैले पनि भन्ने हो, श्रम संस्कृति पार्टीले मात्रै भन्दैन क्या।
माननीयहरू सुन्नुहोस् न, माननीयहरू चाहिँ कोही चिया डेटिङमा देखिन्छन्, कोही कोहीले त भुँडी नै बोकाएछन् क्या विदेशी केटीहरूलाई है।
होइन, त्यो निजी लाइफ त्यतातिर म त्यति धेरै जान्दिनँ
जान्नेलाई छान्ने भनेर छान्नलाई लागि परे, निजी कुरा भन्दा पनि माननीय is not निजी है। माननीय भन्ने पद सुन्नुहोस् न, माननीय भन्ने पद चाहिँ
अहिले। होइन, मैले बचाउ गरेको होइन कि, तर हिजोको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो होइन? वाल्मिकी अब कुनै बेलाको चाहिँ अब रत्नाकर डाकु होइन, त्यस्तो त्यो हुन्छ। मैले चाहिँ भन्न खोजेको के हो भने अब आएर सार्वजनिक पद धारणा गरिसकेपछि
तपाईँको दलका नेताहरू पनि केही त युवा युवती नै हुनुहुन्छ, उहाँहरूले पनि कतै न कतै काम बिगार्लान् भन्ने डर लागेको चाहिँ छैन?
अब होइन, सार्वजनिक पद धारणा गरिसकेपछि जिम्मेवारी पोस्टमा पदमा बसिसकेपछि राष्ट्रिय स्तरको चाहिँ पार्टीका चाहिँ जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूबाट कुनै कमजोरी हुन्छ भने त्यसलाई तुरुन्तै कारबाही, विभागीय कारबाही, पार्टी पोलिटिकल कारबाही, अनि राज्यको चाहिँ जुन ऐन नियम कानुन मुताबिक जुन प्रकारले चाहिँ दण्डित गर्नुपर्ने हुन्छ त्यो गर्नुपर्छ। मैले बुझेको होइन, म एउटा पोलिटिकल साइन्सको विद्यार्थी, तपाईँलाई पटक पटक भनेको छु, म सिनेकर्मी, मैले पढेको मेरो अध्ययनले मेरो पोलिटिकल चक्षुले यही देख्छ होइन।
हो हो।
सो that अब मैले बचाउ गर्न खोजेको हिजोको दिनमा उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कति पढ्नुभयो त्यो हो। तर अहिले जिम्मेवारी अवस्थामा आइसकेपछि सार्वजनिक पद धारणा गरिसकेपछि कमजोरी अब हुनु भएन। तर हिजो मान्छे मारेको छ, आएर माननीय भयो अथवा जिम्मेवारी पोस्टमा बस्यो, त्यसको पनि छानबिन त गर्नुपर्छ, फेरि कानुनी कारबाही गर्नुपर्छ। गर्छु भन्दाखेरि छोड्नुपर्छ, फेरि मेरो पार्टीको सांसद हो, मेरो पार्टीको मन्त्री हो भनेर बचाउ गर्नुहुन्न भन्ने मात्रै हो। अब त्यो हिजोको त्यो कमजोरी
अब म व्यक्तिगत रूपमा म तपाईँको पार्टीभित्र प्रवेश गरेँ ल। तपाईँको पार्टीलाई मानिसहरूले के भनिरहेका छन् भने यो चाहिँ एउटा जातीय क्लब हो पनि भन्छन् क्या। श्रम संस्कृति पार्टी भनेर जो भन्यो त्यो चाहिँ अध्यक्ष राई, महासचिव राई, वरिष्ठ नेता राई, सबै राईको पार्टी भनेर भनिरहेछन्। के तपाईँले त्यो जातीय क्लब नै चलाउनलाई त्यो सुरु गरे हो?
जसले सुन्नुहोस्, जसले भन्यो, जसले भन्दैछ, जसले भन्यो, एउटा चाहिँ उसलाई जातीय रङले, त्यो रागले होइन, त्यो धङधङ्गीले समातेको एउटा, अर्को चाहिँ गलत भाष्य निर्माण गरेर जहिले पनि यो मुलुकलाई शान्ति सुशासन चाहिँ त्यो एक खालको जनताको अमन चैन अवस्थामा नचाहने एउटा चाहिँ शक्ति हुन्छ के, शक्तिका झुन्डहरू, ती झुन्डहरूले जहिले पनि यहाँनिर चाहिँ अस्तव्यस्त मुलुक बनाइराख्ने, समाजलाई जहिले अस्तव्यस्त बनाइराख्ने हो।
आरोप लाउन त पाइएन।
तिनीहरूले गरेको भाष्य निर्माण हो यो
तपाईँले पनि आरोप लाउनु हो।
भाष्य निर्माण।
तपाईँको बारेमा तपाईँले गलत गर्दै हुनुहुन्छ भने कसैले गलत भन्यो भने त्यसलाई आरोप त्यसरी बटार्न पाइन्छ र भने गलत व्याख्या गर्न पाइन्छ?
अनि होइन, म आउँछु नि त, कसैले त्यो भन्छ भने एउटा पक्ष त्यो छ, ऊ एकदम जातीय हिसाबले, किनभने हर्क साम्पाङको पार्टीमा स्वाभाविक रूपमा आदिवासी जनजाति बढी छन्, त्यो म मान्छु है।
ओके।
हिजो 10 वर्ष जनयुद्ध सुरु हुँदै गर्दाखेरि रुकुम रोल्पाबाट र चाहिँ रामेछापबाट चाहिँ सुरु हुँदै गर्दाखेरि होइन, त्यतिखेर अधिकांश सुनार मगर मात्रै थिए, जनमुक्ति सेना कमान्डरहरू उनीहरू मात्रै थिए, प्रचण्ड थिए एकजना सर्वोच्च कमान्डर होइन। त्यो पार्टीमा मैले धेरै राम्रो लामो काम गरेको छु, मलाई थाहा छ। त्यो भनेपछि अहिले चाहिँ अब धरानबाट सुनसरीबाट त्यहाँको मेयरले त्यहाँ अब सरकार चाहिँ स्थानीय सरकार प्रमुख हुँदै गर्दाको अवस्थामा पार्टी निर्माण गर्दाखेरि जोडिनु को भयो त? त्यहाँ राई लिम्बूको बाहुल्यता छ, त्यसरी जोडिनु भयो। अनि अरू साथीहरूलाई पनि त्यहाँ भोलि चाहिँ हिजोको दिनमा भोलिको दिनमा अब हामी चाहिँ पार्टी सङ्गठन अगाडि बढाउनुपर्छ भनेर चाहिँ सङ्गठित गर्न खोज्दा उहाँहरू मान्नु भएन। अनि राई लिम्बू साथीहरू चाहिँ अब हुन्छ भनेर बस्नुभयो। अहिले केन्द्रीय कमिटीमा अधिकांश हुनुको कारण त्यही हो। अब भोलि राष्ट्रिय भेला सम्मेलन अधिवेशन पछाडि पनि यही रूप रङ यसरी नै आयो भने, यसरी नै कम्पनी जस्तो गरेर खल्तीबाट नियुक्ति गर्दै लानुभयो भने, पार्टी नेतृत्वले त्यो गर्नुभयो भने पो त्यो आक्षेप हो त। सङ्क्रमण अवस्थामा, सङ्कटकालीन अवस्थामा चाहिँ सङ्गठन निर्माण गर्दै जाँदा त जो जसले जसलाई जो चाहिँ उपलब्ध हुन्छ र जसले चाहिँ हाम्रो विचारलाई चाहिँ आत्मसात गरेर ल म काम गर्छु पार्टीमा भनेर आउँछ, उसलाई त राख्ने हो नि त। यसरी विश्लेषण गर्नु पऱ्यो नि। अनि अलिअलि चाहिँ त्यो हाम्रो चाहिँ आदिवासी जनजातिको अलिकति बाहुल्यता देख्ने बित्तिकै केही जातीय धङधङ्गै भएकोले त्यही रङले हेरिदिने होइन, र केही चाहिँ के हुन्छ भने यहाँ राम्रो पार्टी मौलाउँदै आयो भने हिजो रासोपालाई पनि अमेरिकाको चाहिँ एउटा सानो पार्टी भनिदिए होइन, छ त्यहाँ एउटा नेसनल अहिले एउटा पार्टी छ, झन्डा पनि निलो भएको त्यो पार्टी छ, त्यहाँ नेसनल पार्टी एउटा छ है, स्टेटहरूमा राम्रै छ कतिवटा स्टेटमा त्यो भने अहिले त्यो भन्दैनन्, किनभने अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा त किनभने एउटा राम्रो पार्टी भएर आइसक्यो, जनताले समर्थन गरे, अब त्यो दुई चारजना बोल्नेको मुखै सुक्यो, उनीहरूको आवाजै अब सुनिँदैन, गुन्जिँदैन।
त्यहाँ त ठ्याक्कै सेम टु सेम रहेछ नि त। तपाईँ त अमेरिकामा बसोबास गरिरहेको मान्छे कि?
अहिले श्रम संस्कृति पार्टी
तपाईँलाई लाग्छ रासोपा अहिले राम्रो छ? राम्रो हो?
राम्रो होइन, तर जनताले एकचोटि अवसर दिएको चाहिँ हो, फेरि यो स्वीकार्नुपर्छ। राम्रो होइन, त्यही राम्रो भएन र म त्यो पार्टीलाई छोडेर हिँडेको हो, राम्रो बनाउनुपर्छ भनेर म हिजो त्यहाँ त्यो पार्टीलाई केन्द्रीय सदस्यमा मलाई अब डिपिजीले बस्नु भने हो, केन्द्रीय विभाग पनि सम्हाल्नुहोस् भने हो, म उम्मेदवार पार्टीले नौरान गर्ने जिनो मत ल्याएँ, प्रस्तावक समर्थक त थिएन, तर देश बनाउनुपर्छ भनेर रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर यो देशको परिवर्तनको लागि अब एउटा राम्रो पार्टी निर्माण हुन्छ, गरिन्छ भनेर हामी त्यतिखेर एकदमै लागेको हो, तन मन दिएर।
तपाईँ त्यो पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो है? पाँच थरबाट तपाईँ प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्थ्यो के अरे? कति मत ल्याउनु भएको थियो तपाईँले? तपाईँ त्यतिखेर घन्टीमा हुनुहुन्थ्यो, अहिले माटोमा हुनुहुन्छ, अब अर्को कुन पार्टीमा प्रवेश गर्नुहुन्छ तपाईँ?
हुँदैन हाम्रो, त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, हामी चेन्ज गर्दैनौँ।
व्यक्तिगत रूपमा तपाईँलाई भने तपाईँ पार्टी पहिला माओवादी हुनुहुन्थ्यो, तपाईँ, अनि अहिले मैले कुरा गर्दा गर्दै पनि तपाईँ तिनवटा पार्टीको कार्यकर्ता, त्योभन्दा सायद चारवटा पार्टीको कार्यकर्ता हुनुभयो
माओवादीको त अब कम्युनिस्ट पार्टीहरूको त नेपालको सबै होइन, त्योभन्दा अगाडि म चाहिँ वाम त्यतिखेर कम्युनिस्ट भन्ने थियो, वाम एमाले त पछि भएको हो, त्योभन्दा अगाडिदेखि नै हो त्यस त।
एमाले तपाईँ।
अनि वाम मोर्चाको, म वाम मोर्चाको एकाइ, वाम मोर्चा हुँदाखेरि म त्यतिखेर पार्टीको एउटा चाहिँ विद्यार्थी एकाइ कमिटी 2047 साल।
अनि अब तपाईँ फेरि अर्को, अब तपाईँ लिङ्गदेन हुनुहुन्छ, अब हाम्रो राप्रपाका लिङ्गदेन कहाँ पुग्नुभयो भने पनि हामीले अचम्म नमान्दा भयो।
अनि अब त्यो त दाई, अब दाईको आफ्नो छँदैछ होइन, मेरो अब भित्र अब सहोदर काकाको छोरा उहाँ, त्यो अब हुन्छ, हामी अब चाहिँ दाजुभाइ नै बसेर कति छलफल पनि गरेका छौँ,
तपाईँ त्यो पार्टीको सदस्य बन्ने कि नबन्ने?
हुँदैन त्यस्तो। अब त्यो दाईको पार्टी भन्दै म त कहाँ सदस्य भन्छु त, परिवारको हामी सदस्य हौँ होइन दाजुभाइ, तर पोलिटिकली रूपमा त अब दाजुभाइ हामी हिजोकै दिनदेखि अब उहाँ हामी माओवादी हुँदाखेरि उहाँलाई चाहिँ उहाँ अब चाहिँ राजा भनेर हिँड्नु भएको थियो होइन, हामीले चाहिँ विद्रोह गरेको बेला उहाँले चाहिँ जिल्ला सभापति हुनुभयो। त्यसो भएको त्यो पोलिटिकल विचार आस्था अब त्यो धार्मिक भनेको आफ्नो छुट्टै हुन्छ, तर पारिवारिक भनेको एउटा रहन्छ। फेरि पारिवारिक रूपमा हामी परिवारभित्रको सदस्य भयौँ, पोलिटिकली रूपमा हाम्रो चाहिँ आफ्नो विचार छ, आफ्नो धारणा छ। जहाँसम्म अघि तपाईँले भन्नुभयो विभिन्न पार्टी जब नेता नेतृत्व विचारले होइन चाहिँ स्खलित हुन्छ, उसमा विचलन आउँछ, हरेक कुराको समस्या आउँछ, त्यो पार्टीमा रहनु आवश्यकता छैन। पछिल्लो चरणमा आएर रासोपा त्यही भएको हो। रासोपाले
यदि विचारमा खसलित भएको भए ऊ दुई तिहाई नजिकको मत लिएर जनताको समर्थन लिएर आउँथ्यो होला र तपाईँ एकजना दिनेश लिङ्गदेनले खसलित भएको भन्दै खसलित भएको भनेर कसले मान्ने?
यस्तो भयो नि त, अब पछिल्लो चरणमा त अब चाहिँ रासोपाका सभापति धेरै चतुर हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ बालेन शाहलाई ब्रान्डिङ बनाइदिनु भयो। उम्मेदवार थाहा छैन, जनताले भोट हाले घन्टीमा, घन्टी कसको बालेन शाहको भयो। तर विचार आस्थाले साँच्चै परिपक्व भएर सङ्गठित भएर तलैदेखि चाहिँ माथिसम्म चाहिँ सबैलाई सङ्गठित गरेर परिपक्व चाहिँ उम्मेदवारहरू राखेर, परिपक्व चाहिँ नेताहरू चाहिँ राखेर पार्टी चाहिँ रासोपा चाहिँ बहुमत भएको होइन। तर म कहाँ खुसी छु भने हिजोका कथित दल, कथित कम्युनिस्ट, कथित यी समाजवादीहरू, कथित चाहिँ पार्टीहरू, यिनीहरूलाई किनारा लाउनु हामीले यही भनेका थियौँ।
माग्नेहरू भनौँ न, त्यही हो, माग्नेहरू कि झुन्ड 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 तपाईँ के सबै माग्नेहरू के भनौँ न।
र हाम्रो श्रम संस्कृति पार्टीले जिताउनुपर्छ, तपाईँले जिताउनु भएन पनि नयाँलाई ल्याउनुहोस्, पुरानालाई हराइदिनुहोस् चाहिँ हामीले भनेका थियौँ। त्यो भयो। यहाँ चाहिँ नि हामी अलिअलि विन विन जस्तो हो फेरि, बुझ्नुभयो? त्यसो भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अबको यो मुलुकको निमित्त। राष्ट्रिय स्वतन्त्र पार्टी किनभने पक्ष प्रतिपक्ष हुनपर्छ। एउटै मात्रै मान्छे भयो, एउटै मान्छेको मात्रै, एउटै समुदायको मात्रै, एउटै पार्टीको मात्रै चाहिँ दबदबा भयो, उनीहरू मात्रै हाबी भयो भने त्यहाँ अराजकता फैलिन्छ, त्यो अराजक मौलाउँछ। त्यसको दृष्टान्त प्रचण्ड हो।
एउटा तपाईँहरूलाई लगाइने जबरजस्त आरोप छ क्या, तपाईँहरूको कानले सुन्दाखेरि तपाईँलाई आनन्द आउने कुरा गरिदियो, सोधिदियो, भनिदियो भने चाहिँ तपाईँहरू वाह स्याबास जय जयकार गर्नुहुन्छ अरे।
हुँदैन, हुँदैन, श्रम संस्कृति पार्टीमा हुँदैन।
तर सुन्नुहोस् न, सुन्नुहोस्, जब तपाईँहरूको विरुद्धमा तपाईँहरूले गलत गर्दै हुनुहुन्छ नि, कसैले प्रश्न गर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले पुरा त्यो खोलाधुर पानीधुर भएर चाहिँ कमेन्टको वार गर्नुहुन्छ अरे क्या तपाईँहरूले, प्रोक्सी जस्तै।
अनि हामी त्यस्तो भनेनौँ नि, हामीले म चाहिँ मेरो पक्ष
रासोपाको कार्यकर्ता र माटोको कार्यकर्ता अहिले एउटै एउटै लाइनमा छन् भन्छन् क्या भन्नेहरूले।
हुँदैन, हुँदैन, त्यस्तो त काम हुँदैन। त्यो मैले
रासोपाको कार्यकर्ताको त यदि कमेन्ट हेर्ने भने आमा चकारी त्यो कम्मर मुनिकै मात्रै गाली हुन्छ, त्यो के के भन्या हुन्छन् भन्या हुन्छन् होइन।
त्यो अब लेमेन समर्थक लेमेनहरूले के
तपाईँहरू पनि कतै न कतै तपाईँका समर्थकहरू पनि त्यतैतिर त्यही लाइनमा हो कि भनेर चाहिँ प्रश्न गर्न थालेका छन् क्या मान्छेले।
समर्थक होइन, एउटा लेमेन समर्थकले के टिप्पणी गर्छ त हामी नजाउँ न। तपाईँको यत्रो मिडियाको अगाडि मैले के बोल्दैछु भन्ने कुरा हो क्या, तपाईँ के सोध्दै हुनुहुन्छ भन्ने कुरा हो।
गाली खान्छ नि मान्छेले, गाली गरिरहेको हुन्छन्।
तपाईँ र मेरो
दिनेश लिङ्गदेनलाई अलिकति घोच्ने खालको वा प्रतिपक्षको प्रश्न गरियो भने चाहिँ दिनेश लिङ्गदेनका समर्थकहरूले ती प्रश्नकर्तालाई के भन्छ तपाईँलाई थाहा छ?
नो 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 नेभर नेभर।
झोले पत्रुकार दिइहाल्छन् क्या।
त्यही त एउटा सर्वसाधारण समर्थकले के भन्छ त्यता नजाउँ न। तपाईँ र मेरो अन्तर्वार्ता हुँदै गर्दा यसले कतिको सार्थकता पाउँछ त्यो हो क्या। तपाईँको चाहिँ नि जुन एउटा पत्रकारिता र मैले एउटा पोलिटिकल्ली रूपमा र म व्यावसायिक रूपमा रहेर यहाँ तपाईँलाई अन्तर्वार्ता दिँदै गर्दाखेरि हाम्रो व्यवसायले पनि कतिको त्यसले चाहिँ सार्थकता पाइराखेको छ, हामी कतिको उचाइमा छौँ र हामीले यो मुलुक र यो समाजको लागि के दिँदैछौँ भन्ने कुरो सन्देशमूलक हो नि त। यो त के प्रभाव दिँदैछौँ भन्ने कुरा हो।
होइन, तपाईँ र मैले गरिरहेको सुन्नु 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 न, तपाईँ र मैले यो अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि हामीले जनतालाई दिन खोजेको सन्देश भनेको के हो भने कम्तीमा पनि त्यो आमा चकारी कम्मर मुनिको गाली चाहिँ नगर्नुहोस् भन्ने अनुरोध पनि होला क्या, यो अनुरोध पनि होला।
त्यो भएकोले गर्दाखेरि सर्वसाधारणको टिप्पणी त्यो हाम्रो निवेदन हो। सर्वसाधारणले समर्थकहरूले हामीले पटक पटक भनेका छौँ, तपाईँहरूले सभ्य भाषामा शब्द
यो झोले भन्ने शब्द साह्रै साह्रै
चयन गरेर सबैको लागि पाच्य हुने खालका शब्दहरू चाहिँ चयन गरेर कलात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, बौद्धिक तवरले तपाईँहरूले टिप्पणी गर्नुहोस्। तपाईँको टिप्पणीले हामीलाई पनि अलिअलि चेतना आओस् भन्ने गरी हामीले निवेदन गर्दै आएका छौँ पटक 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 वर्षौँदेखि मैले त्यही भनेको छु।
तपाईँ सुन्नुहोस् है, तपाईँ चलचित्रकर्मी तथा राजनीतिज्ञ हुनुहुन्छ कि? तपाईँ खराने ग्याङको सदस्य हो? चलचित्र वृत्तमा त खराने ग्याङ भन्ने एकदमै चर्चामा छ क्या अहिले।
होइन, खराने भन्ने चाहिँ पटक पटक अस्ति धेरैचोटि पनि आएको थियो होइन। खराने चाहिँ
के हो यो खराने ग्याङ भन्ने चाहिँ के रहेछ, केलाई भनिने रहेछ क्या?
खराने भन्ने यो खराने शब्द जसले ल्यायो उसैलाई सोध्नुहोस्। खराने भनेको के हो म जान्दिनँ। खरानी लाउने हो कि खरानी बनाउने हो कि, अब सिंहदरबार चलाउने खराने भनेको होला। चलचित्रकर्मी अब त्यहाँनिर एक दुईजना निर्देशकहरू हुँदैन, त्यो सबै सिनेकर्मी खराने हुँदैन। त्यो जुन सिंहदरबार लगायत राष्ट्रका संरचनाहरू, देशका ढुकुटीबाट निर्माण भएका संरचनाहरू चलाउनेहरूलाई हामीले पनि कारवाही हुनुपर्छ भनेका छौँ है। अब अब एउटा सिनेकर्मी त्यहाँ देखियो भन्दैमा, एउटा समाजसेवी त्यहाँ देखियो भन्दैमा सम्पूर्ण सबै समाजसेवी सबै सिनेकर्मी त खरानी हुँदैन होला नि त, है। अहिलेको पछिल्लो चरणको त्यो भाष्य अनुसारको चाहिँ अब म यसो टिका टिप्पणी हेर्छु, सिंहदरबार जलाउनेहरूलाई खरानी भनेको होला, रामकृष्ण ढकालदेखि लिएर अब निश्चल बस्नेतहरूलाई चाहिँ फोटो राखेर त्यो गरेका छन्। अब हिजो चाहिँ अब रवि लामिछानेलाई भगाउने चाहिँ त्यो अवस्थामा रामकृष्ण ढकाल चाहिँ त्यहाँ देखिनुभयो, उहाँ त्यहाँ उपस्थित हुनुभयो। सिंहदरबार जलाउने बेलामा चाहिँ निश्चल बस्नेत जानुभयो। अब त्यो उहाँहरूलाई देखेर उहाँ अब त्यो दुईजना सिनेकर्मी जानु सबै त्यो त हुँदैन नि त। अनि उहाँहरूलाई खरानी ट्याग लगाइदिनु भयो, कसले गर्यो कसले भन्यो त्यो उहाँहरूलाई सोध्नु होला।
ओके।
तर त्यो जलाउनु ठिक थिएन। जो चलचित्र कलाकार जोसुकै होस् त्यो जलाउनेमा जो जो इन्भल्भ हुनुभयो उहाँहरू दोषी हुनुहुन्छ, उहाँहरू उप चाहिँ कारबाही हुनुपर्छ है। अनि हामी श्रम संस्कृति पार्टीका पनि कोही त्यहाँ हिजो हुनुहुन्थ्यो भने उहाँहरूलाई पनि छानबिन होस्। हामीले कहाँ बचाउ गर्छौँ? देवताकरण म त मेरो कन्टेक्समा त कसैको देवताकरण म गर्दिनँ, कसैले बचाउ पनि गर्दिनँ। यो मुलुक र यो देशको लागि, नागरिकको लागि जसले राम्रो गर्छ उसलाई हामी पछि लाग्ने हो। भोलि यो श्रम संस्कृति पार्टीले पनि गलत गर्यो, नेतृत्वमा चाहिँ विचलन आयो, स्खलन आयो, आर्थिक अपचलनहरू आयो, हामी खबरदारी गर्छौँ, सुनेन मानेन भने छोडिदिन्छौँ। हामीले भनेको त्यही हो। यसरी हामी चाहिँ पार्टी परित्याग गर्दै अवसर खोजेर आएको होइन। मलाई अवसर त रासोपामा पनि थियो, चाहिँ माओवादी पार्टीमा हुँदा पनि थियो, त्योभन्दा अगाडि पनि थियो, अवसर मलाई थियो, नभएको होइन।
हर्क साम्पाङले गलत गर्ला के लाग्छ तपाईँलाई?
हर्क साम्पाङले गलत गर्छन् भनेकै छैन नि मैले। भोलिको दिनमा त्यो नेतृत्व, किनभने यहाँ त घेराबन्दीमा पारिन्छ नि त नेतृत्वलाई।
हर्क साम्पाङ घेराबन्दीमा परिसके?
बडो मिठो कुरा गरेर हिजो प्रचण्ड आएका थिए, प्रचण्ड बदलिएर,
हर्क साम्पाङ घेराबन्दीमा परिसके?
त्यो सम्भावना त हुन्छ नि त। फेरि मलाई
परे? पारिसक्यो?
सम्भावना रहन्छ, मैले भनेको छु त्यो, अब त्यसको ठोस आएको छैन, सम्भावना रहन्छ क्या। मदन भण्डारीलाई त्रिशुलीमा कसले खसाल्छ भन्ने कसैले सोचेको थियो होइन?
कसले घेर्ला हर्क साम्पाङलाई?
हजारौँ सेनाहरूको बिचमा बसेको चाहिँ दरबारभित्रको राजा मर्छ भनेर कसैलाई थाहा थियो?
त्यसलाई त दुर्घटना भनिएको छ।
कसैले शङ्का गरेका थिए? उनी आफैले पनि त्यो सोचेका थिएनन्।
हर्क साम्पाङलाई फिजिकल्ली थ्रेट छ भन्ने तपाईँको तर्क हो?
भोलि आउन सक्छ, भोलि आउँछ।
कसले गर्ला?
किन अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि त्यो पर बसेको एउटा कालो छायाले चाहिँ नि अहिले पनि यो मुलुकलाई चलाइराखेको छ, त्यो तपाईँहरूलाई थाहा छ।
कसले गर्ला?
त्यो भएकोले गर्दाखेरि मैले अघि पनि भने नि, दरबारभित्र बसेको राजा कसै मर्छ भनेर कसैले पनि सोचेको थिएन। इभन राजा आफैले पनि त्यो सोचेको थिएन, कल्पनाभन्दा बाहिरको कुरा हो क्या, होइन?
बालेन शाहले राजीनामा दिनुपर्छ भनेर तपाईँको पार्टीले किन मागे?
अनि कामै नगर्ने मान्छे किन बस्ने भन्ने हो नि त, त्यो किन गलत हो र?
देश त चलिरहेकै छ नि।
अनि हर्क साम्पाङले म प्रधानमन्त्री हुन्छु भनेको छ त छैन नि, राजीनामा मागेको त। तपाईँ कुनै पनि संस्थामा अहिले जो हुनुहुन्छ इन्टरभ्यू लिइराख्नु भएको छ, अरू साथीहरू बस्नु भएको छ नि, तपाईँ योग्य हुनुहुन्छ लिनुभयो नि त, लिनुहुन्न भने अर्को साथीले लिनुहुन्छ नि त, होइन? सेम यही हो। म प्रधानमन्त्री बन्छु भनेको भए चाहिँ त्यहाँ स्वार्थ रहन्थ्यो, होइन? आफ्नो चाहिँ निज स्वार्थको लागि हर्क साम्पाङ पार्टी श्रम संस्कृति पार्टी रह्यो भन्ने हो। तर जनताको लागि चाहिँ जवाबदेही नहुने मुलुकको कार्यकारी प्रमुख जहिले भागेर हिँड्छ होला, उहाँको कमजोरी होला, उहाँ आएर सदनमा आएर चाहिँ आफ्नो कुरा राख्न सक्नुहुन्न, त्यो कमजोरी हो छ, त्यो स्वीकार्नुपर्छ कि स्वीकार्नु पर्यो। अनि अर्को भरौटेलाई पठाएर आफू पन्छिने त हुँदैन नि त।
आफ्नो अर्थमन्त्रीलाई पठाउँदा भरौटे हुन्छ भने क्याबिनेटको अर्थमन्त्रीले जसरी प्रतिनिधित्व गरे त्यसलाई के बिग्रियो त त्यसमा?
नीति तथा कार्यक्रम चाहिँ त्यो त अब प्रस्तुत गर्ने कुरा होइन। अब नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्ने बेला सवाल जवाफको बेला त प्रधानमन्त्री आउने हो नि त, होइन? मूल संविधान ऐनले कानुनले भनेको पनि त्यही हो नि त। अब इमर्जेन्सी भयो भने उहाँ बाहिर जानु, प्रधानमन्त्री जानुभयो, बिरामी हुनुभयो भने पो अरू मान्छे पठाउने त।
यो उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने खराने ग्याङ, सुन्नुहोस् न, खराने ग्याङ लगाए सबैको कुरा सुन्दा चाहिँ के सुन्यो भने हामी चाहिँ टोटल्ली यो पुरानो व्यवस्थालाई डिस्ट्रोय गरेर आएका हौँ। इभन यो संस्थाहरू जे जे छन् नि, त्यसै कारण सिंहदरबार पनि जलाएका, सर्वोच्च अदालत पनि जलाएका, संसद भवन पनि जलाएका भन्छन् क्या। अनि केही न केही विधि परिवर्तन गर्दै गर्दाखेरि तपाईँले सहज तरिकाले सुतिरहनु भएको थियो, अब तपाईँ अलिकति कोल्टे परेर सुत्दै गर्दाखेरि अप्ठ्यारो भयो भन्दैमा ओछ्यानलाई नै यो चाहिँ फाल्नुपर्छ भने सडकमा लगेर फाल्ने भने डस्टबिनमा लगेर फाल्ने भने
सुन्नु सुन्नु, अनि कोल्टे पर्छु भन्दैमा चाहिँ पल्लो खाटमा सुतेको मान्छेलाई लातल दिँदै कोल्टे पर्नु त भएन होला नि त, होइन? मैले भने यथार्थको होइन, परिवर्तन गर्ने हो, तर दुर्गा सुन्नु,
परिवर्तन गर्न केही न केही त भत्काउनै पर्छ नि भन्छन्। माओवादीले 10 वर्ष जनयुद्ध लडेर 250 वर्ष शासन गरेको शासन सत्ता सञ्चालकलाई कतै न कतै डिस्ट्रोय त गरे हो नि, त्यसको त्यो कसरी?
त्यो विदेशीले गरे हो, आंशिक रूपमा त्यो पनि इम्प्याक्ट हो है। मैले
तपाईँहरूलाई अलिकति फरक प्रश्न गर्यो कि विदेशी भनेर तेर्साइहाल्नुहुन्छ कि तपाईँहरूले भन्ने विदेशी चाहिँ को हो त?
2063 सालमा चाहिँ हेर्नुहोस्, सिंहदरबारमा झन्डा चाहिँ त्यो यहाँबाट राजा हटाउनुपर्छ भनेर 63 64, अब तपाईँको चाहिँ हामी त्यहाँ त्यो पटक पटक गयौँ, कति अश्रु ग्यास खायौँ होला, झन्डा उखाल्नुपर्छ भनेर राजालाई हटाउनुपर्छ, राति हटाइयो होइन, गणतन्त्र घोषणा भयो।
त्यस पछाडि म एउटा सानो घटना भन्छु। म कहाँ गएँ भने प्रकाश कोइराला कहाँ गएँ। प्रकाश कोइराला तपाईँलाई थाहा छ, मनिषाको बुवा। म मनिषा कोइरालालाई भेट्न गएको थिएँ। त्यतिखेर उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो धुम्बाराहीमा। लामो बसाइ भयो दुई चारचोटि। प्रकाश अब त्यतिखेर म अङ्कल भन्थेँ। उहाँ एकचोटि चाहिँ नि मेरो बुवा चाहिँ नि अब पोलिटिकल्ली रूपमा चाहिँ काङ्ग्रेसको पहिले जिल्ला कार्यवाहक सभापति हुनुहुन्थ्यो पाँचथरमा। उहाँ शिक्षा मन्त्री हुँदा त्यहाँ मेरो भेट भएको थियो, तर म कङ्ग्रेसको होइन। अनि मैले त्यही कुराहरू भने, कुरा राख्दा अब त्यो भयो। अनि धेरैचोटि उहाँले भन्नुभयो कि मलाई, राजा, म माओवादीको मान्छे हो मैले भने पनि, म विद्यार्थी सङ्गठनमा आबद्ध छु भने पनि, राजा हटाउने, राजालाई यहाँबाट चाहिँ बहिर्गमन गर्ने, यहाँ सबै कुराहरू चाहिँ पार्टीको एउटा चाहिँ त्यो अभियान त्यतिखेर चाहिँ जुन 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन त्यो भयो, त्यो नभएको होइन, त्यो सँगसँगै त्यो डिजाइनमा भएर त्यो राजालाई बहिर्गमन गरे हो। त्यो शक्ति बाहिरको शक्ति, इन्डिया पनि होइन, होइन।
अहिलेको सरकारलाई पनि तपाईँहरूले विदेशीले चलाएको भन्नुहुन्छ तपाईँहरू, कुन शक्ति हो त्यो?
अब यो तपाईँहरूलाई थाहा छ नि मलाई भन्दा, म त्यतातिर धेर गइनँ के, म त्यतातिर धेर गइनँ। म कहाँ जान्छु भने श्रम संस्कृति पार्टीले के गर्छ भन्नेतिर जान्छु कि म। श्रम संस्कृति पार्टी हर्कवादले अब फेरि हर्क साम्पाङ भन्दिनँ है म, श्रम संस्कृति पार्टी हर्कवाद, हर्क साम्पाङको विचारले अब देशी विदेशी सबै चाहिँ नि अब चाहिँ जति पनि कुटनीतिज्ञ छलफल गर्नुपर्ने अवस्थाहरू आयो भने तिनीहरूसँग परामर्श गरिकन, समन्वय गरिकन देश र जनताको हितमा हुने खालका नीति कार्यक्रम योजना बनाएर अगाडि बढ्नको लागि श्रम संस्कृति पार्टी सदैव अगाडि बढिराखेको छ।
के गर्ला ल भन्नुहोस् त, तपाईँहरूको योजना के छ, के के गर्नुहुनेछ?
यो कुनै जातिको पार्टी होइन, यो निश्चित एउटा मात्र व्यक्तिको विचार होइन, यो समग्र 3 करोड नेपाली जनताको विचार हो हर्कवाद। र हर्क साम्पाङको पार्टी हर्क साम्पाङको मात्र होइन, हर्क साम्पाङको विचारले लैस भएको श्रम संस्कृति पार्टी हो। यो निजी होइन, कसैको पनि कम्पनी होइन।
हर्क साम्पाङको श्रम
त्यसले गर्दाखेरि अब यसले खबरदारी गरिरहन्छ, खबरदारी गरिरहन्छ, खबरदारी गरिरहँदा अब राजीनामा माग्छ, यसो गर, यो गर, यो गर। किनभने मैले अस्ति तपाईँलाई हो या कसलाई भनेको थिएँ, म्याक्सिम गोर्कीले तपाईँले अध्ययन गर्नुभएको छ, सबैभन्दा बढी गाली कसलाई गर्थे थाहा छ? लेनिनलाई। तर लेनिनलाई लेनिन बनाउने भूमिका पनि म्याक्सिम गोर्कीले गरे कि है। त्यसो भएकोले गर्दाखेरि बालेन शाहलाई भोलि बालेन शाह साँच्चै यो देशको सफल प्रधानमन्त्री बनाउने हर्क साम्पाङले नै गर्नुहुन्छ। निष्पक्ष ढङ्गले बस्नुहुन्छ उहाँले, स्पष्ट ढङ्गले बोल्नुहुन्छ, यो देशको हितमा काम गर भने हो नि त, होइन? सदनमा गएर उहाँले कुनै उच्छृङ्खल ढङ्गले, कुनै चाहिँ अराजक ढङ्गले कहाँ के गर्नुभएको छ
तर तपाईँको अध्यक्षले प्रश्न सुन्नु न, तपाईँको अध्यक्षले प्रश्न गर्दै गर्दाखेरि चाहिँ, प्रश्न गर्दै गर्दा चाहिँ बालेनका समर्थकहरूले हर्के हलदार यो दुनियाँ के के भन्छन् भन्छन्।
होइन। सर्वसाधारण, फेरि भने सर्वसाधारण जो समर्थक छन् विभिन्न पार्टीमा, उहाँहरूको कुरो नगरौँ न। म फेरि पनि निवेदन गर्छु, जो जो तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ सभ्य भाषामा गरिदिनुहोस् कृपया। तपाईँको कमेन्ट तपाईँको आमा बुवा छोराछोरी तपाईँको आफन्तले पनि पढ्नुहुन्छ, मैले गरेको कमेन्ट मेरो आफन्तले पनि पढ्नुहुन्छ। सबैभन्दा पहिले चिन्ने त मेरो आफन्तले होला नि त। अनि मैले लेखेको शब्दहरू, मैले चयन गरेको शब्दहरूमा त उहाँहरूको आँखा पर्छ होला। त्यसो भएकोले गर्दाखेरि सभ्य भाषाले कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको, मैले फेरि पनि भन्छु, तपाईँको टिप्पणी, तपाईँको कमेन्टहरूले हामीलाई अरू ज्ञान ऊर्जा थपियोस् क्या। हामीले भनेको
कन्स्ट्रक्टिभ वेमा तपाईँले कमेन्ट गरिदिनु भयो भने आभारी हुनेछौँ भन्ने तपाईँको कुरा।
सबै होइन, सबैलाई, तपाईँलाई, मलाई, रासोपालाई, अर्को पार्टी जसोकैलाई पनि सभ्य तरिकाले गरिदिनु पर्यो। तपाईँहरूको कमेन्ट यस्तो होस् कि सधैँ सम्झिरहनु पर्यो क्या मैले, परोस् क्या।
हस् दिनेश, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। हामीले चिटचाट गऱ्यौँ, जति पनि कुराहरू गरेका छौँ यो तपाईँको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा र मेरो नितान्त व्यक्तिगत कुरा हो। कसैलाई असर गर्छ भने हामी क्षमा पनि माग्छौँ। धन्यवाद, नमस्कार।